बिस्तारै खाऊ, अड्किन्छ। मेरो कान्छी आयो ल। Oh my God! Yes, मेरो भाइ, कम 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 कम। आजको भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ धेरै दिन पछाडि एउटा भ्लग सुरु गऱ्यौँ होइन। आज चाहिँ खासै केही विशेष थिएन। हाम्रो यहाँ गाउँमा एउटा सानो घटना घटिरहेछ। हजुर ल के हो भन्ने भन्न ल, फेरि किन भागेको?
निदाएको रहेछ। मालो
हाम्रो एउटा सानो घटना घट्यो है। हाम्रो यहाँ एउटा गाईको सानो निधन भइरहेछ। अब यसलाई हामी यहाँ पुर्ने बन्दोबस्त गर्दैछौँ होइन।
के भन्ने र
आन्टी के छ खबर? तपाईँको अस्ति भिडियो भाइरल भइसकेछ नि?
पैसा आउँछ कि आउँदैन?
पैसा आयो भने दिन्छु नि ल।
पैसा आउने त बनाइदिनु।
ल हामी यहाँ सब मिलेर यहाँ अब गाईलाई पुर्नु त पर्यो। गाई मरेको अनि यहाँ सबै मिलेर खन्दैछौँ। मैले चाहिँ भर्खर खनेर गइसकेको होइन, मेरो पालि अब आउँदैन होला, सक्यो होला नि।
हाम्रोतिर पनि 10 ए 5 जना हुन्छ।
यी गाई हाम्रो अब खाल्टो रेडी पारेर पुर्ने कार्यक्रम हुँदैछ।
यहाँको मान्छे
मुन्टो त उठ्छ नि त, उता खुट्टा चाहिँ तान न पहिला हो, त्यसरी मुन्टो त उता भइहाल्छ नि। खुट्टा चाहिँ तान्ने त घुमाऊ, मुन्टो उता लैजा, उता त्यता नतान, मुन्टो उता तान।
त्यो निमोनिया भएको होला हौ नि।
निमोनिया।
निमोनिया भएको थियो, के को दबाई पऱ्यो, रियाक्सन भयो
ल ल ल
त्यो पहिला उयो अगाडि बसिहाल्छ।
भयो क्या। त्यो खाल्टोलाई उयो गरिराख्नु पर्दैन क्या।
होइन, यहाँ माथि राखिदिउँ न पातोमा।
त्यहाँ खाल्टोमा हालिसकेपछि हो नि त।
खाल्टो पनि रेडी भइसक्यो।
हाल्नुपर्छ खाल्टो
नुन पर्दैन हौ।
पर्छ
एक प्याकेट हाल्दै हुन्छ।
एक प्याकेट चाहिँ हालिदिउँ न त,
ओ
त्यो माथिबाट छर्किँदा नि हुन्छ,
माथि छर्किँदा हुन्छ।
माथिबाट हालिदिउँला न।
गलाउँछ नि त माथिबाट।
त्यो मान्छेले
खाल्टो पनि रेडी भइसक्यो ल।
अहिले त आफ्नै फेस आएछ।
भयो क्या, कता गहिरो बनाइराख्नु भएको अझै?
भयो
भाइ नुन ल्याउनु भन्न। नुन लाउनुपर्छ अरे।
माइलाहरूकोलाई त भुँडी छेडिदिएको छ नि उसले।
हो र?
त्यो बच्चा थियो नि त,
दुईजना एकैठाउँमा पुर्नु हुँदैन भनेको छेडेर उ गरे।
ए
सबैले बच्चा निकाल्यो।
कहाँ यति यति मात्रै खनेको नि त्यहाँ त, पानी आएको यति यति खनेर अनि माथिबाट
कहाँ खन्नै सकिएन।
एउटा कटा होइन, मुन्टो घुमा अब।
मर्छ है
मुन्टो घुमा, यो खामा पुच्छर पकड तान न खामा खामा उठाएर
पछाडि
उताको मान्छेले होस गर्नु नि फेरि, गाईसँग सोरिएर होला जाला नि खाडी।
मुन्टो घुमाऊ।
उतादेखि डोरीमा चाहिँ लाउनुपर्छ होला क्या नि?
खुट्टा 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 खुट्टा
सबै ब्लड आइरहेछ हौ।
भन्यो भने
पल्टाइदेऊ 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 न अब पल्टाइदेऊ, एकताल पल्टाइदेऊ।
मुन्टो टोक, मुन्टो सिधा पार्नुपर्छ।
मुन्टो सिधा बनाइदियो त कपाल छिटो।
पेट घट्यो नि,
मुन्टो निकाल्थ्यो, मुन्टोले हो
बाङ्गो क्या
बस्छ नि
है त्यो मुन्टो अप्ठ्यारो थियो।
भुँडी कराएको
भुँडीमा त्यो हावाहरू
यता होला।
गराउनु
उयो गएको क्या, गएको
हावा गएको, ग्यास भयो क्या।
टाउकोतिर होला।
होइन ऊ त्यो काँधमा राख्दैन, त्यो कानको छेउमा त्यो ठिक्क त्यहाँ राम्रो छ।
भरे लास्टमा
पैसा खोइ।
छ छ हो त। लु लु अब नुन छर्किदिउँ, नुन छर्किदियो।
यता गाईमा पर्ने गरी चाहिँ
यो लड्छ हौ।
बाल्टी नै नहाल्नु है।
यतैबाट
अझै अगाडि हाल।
अलिक टाउकोतिर।
बास लु भयो, लु लु पुरो पुरिहाल।
लु पुऱ्याइहाल्नु, त्यो टोकेर हाल्नु।
ओइ मटिदिया सबैले खन्ने जतिले।
म सबै
लु मटाइदिउँ।
लु लु पुरा, लु पुरा सुसी पुरिहाल्नु छिटो छिटो।
लु आत्माले शान्ति पाओस् होइन।
कोदालो त उता पो थियो त।
अब कोदालो फरुवाले पुऱ्याउनु सुसु।
त्यो अगरबत्ती
बेल्चाले हुँदैन, अब त फरौले सजिलो हुन्छ।
अब लु फरुवाले झारेर त माटो सुसु लु छिटो लु झट्टै माटो छोड छोड
खोइ।
हो त, टाटीतिर छ फरुवा।
छोड। लु भरे भाइ झारेर।
फाइनल्ली गाईको देहासन पनि गरिसक्यो। अनि अब अहिले घर आएको छु। अनि घरमा पनि त हेर्नु पऱ्यो काम। यहाँ घरमा यताउता अकडम बकडम हुन्छ नि होइन। ए हाम्रो मम्मी चाहिँ यहाँ खाजालाई रेडी, के खाजाको लागि हो?
भरे खानाको लागि।
भुट्ने होइन? ल भुटेर रेडी पार्दै गर्नु। म लागेँ।
खोइ चरक लगाएको खोइ त।
म चाहिँ कहाँ लागेँ भन्दाखेरि हाम्रो यहाँ कान्छी, एउटा कान्छी छ, एकदम फोहोरी भएर बसिरहेको छ क्या। कलरै सेतो कलर खैरो खैरो भइसकेछ फोहोरी भएर। यसलाई नुहाइदिनु पर्ने छ। आरी त पर्दैन होला हौ।
पर्छ उहाँ छ दाउरा घरमा लैजा नि गएर। चरक लगा त्यहाँ साबुन पनि थियो त्यसको त्यहाँ।
उयो निलो कलरको आरी? ए निलो अरे, यो हरियो कलरको
हौ साबुन त्यस्तो कहाँ थियो अस्ति सुन्दर लगाएको थियो, कहाँ
यो हो। यो सरफ त यो बोकेको छ नि,
त्यही लगाएर लैजा न। कहाँ राख्छु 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 राखेको साबुन त्यसलाई नुहाउने साबुन
यहीँ नुहाइदिउँ होला हौ, के खोला पुगिरहेको छ हौ।
लैजा लैजा, झम्लाङ झम्लाङ छोडिदियो।
होइन अब आरी नै लाने भने त यहीँ नुहाइदिए भइहाल्यो नि। उहाँदेखि फेरि बोकेर लिएर आउनुपर्छ। बोकेर अस्ति नुहाइदियो ल पानी भरेर।
तर यो भ्लगमा चाहिँ म पनि त ठिक्क टाइममा आइसकेको
त मलाई दाइ नभने मलाई रिस उठिरहेछ।
यता त्यो भ्लगमा देखाउनु नि त।
यो ए साले बोलाउँदाखेरि पनि ठुलो हुने यस्तो पनि भाइ हुन्छ।
अन्त भ्लगमा त नहुनु नि त दाइ, अब तपाईँ फेरि दाइ।
अब हिँड्न लागेको होला फेरि के
त जानु लागेको आज?
अँ त
यहाँ आइज नि त अनि।
भ्लगमा नछर्काउनु न, भिडियो गरेर छर्काउनु नि त दाइ।
कहाँ जानु लागेको त?
म त काठमाडौँ हिँडेको दाइ, काठमाडौँ।
त कुन ठाउँमा बस्छस्?
म जडीबुटी
जडीबुटी? अनि पहिले मैती देवी भन्थेस् होइन?
ए सरी राख्छु नि त दाइ, म त सरी राख्छु नि त।
जडीबुटी बस्छस्?
बोट चराइ पनि
त अहिले नाइटमा जाने?
अँ दाइ, तपाईँ कहिले जाने?
ल ल ल, म अलिक बार बस्छु होला हौ।
भर्ना आउनु बस्नु बस्नु।
अँ घरमा पनि गर्मी मनाउन आएको जस्तो भयो, गर्मी मनाउन आएको जस्तो भयो।
अँ दाइ, उता त यस्तो यस्तो गरेको छैन होला है।
छैन उता त राति त सिराकोटले सुत्नुपर्छ।
माइलो पो एक्लै हुँदै गयो।
एउटा एकछिन
त्यो पनि छुट्टीमा आएको रहेछ आज।
ए तपाईँसँग हुन्छ क्यास दाइ,
1000 रुपियाँ क्यास त छैन भाइ, अनलाइन मात्रै छ म त यार।
क्यास
यत्रो टिप्पर छ हाम्रो गाउँमा।
अस्तिदेखि यो राखिदिएको ढुक्क भइहाल्छ नि त। अस्तिदेखि यो राखिदिएको भए अँ
तैँले अहिले कति लगाइदिएको? 560 होइन? ल ठिक छ।
भन्नुहुन्न अनि म हालिदिइहाल्छु नि त यसमा
हाम्रो सानीलाई नुहाइदिनु पर्ने छ आज याप लगाएर। नचले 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 अरे हजुर।
एउटा उयो किनिदिनु नि त, एउटा भुवानीकोबाट सेवा बनाइदिनु होइन, भुवानीबाट एउटा सेवा। अनि स्पिकर त्यो स्पिकर हुँदैन त, 130 रुपियाँ आयो भन्दै हुन्छ नि त अहिले। हो त्यस्तो जोडिदिनु न, सही हुन्छ त।
बिस्तारै पो सोच्यो यो गर्छ हुन्छ त हौ एकैचोटि।
होइन सुनेपछि त हुन्छ नि त, म्याच आउनु भन्दाखेरि।
130 रुपियाँ आयो भन्छ। नेपाली पनि बोल्छ?
अँ दाइ, ल त्यो तपाईँ पेट्रोल पम्पतिर तलतिर देख्नु भएको छैन?
अँ हौ। अँ
अस्ति नै पेट्रोल पम्पमा म तर्सेर त यार जाँदै यत्रो ठुलो माइक झन् ल है, हो त्यस्तो बोलिरहेको थियो क्या।
किन?
500 रुपियाँ आयो भन्दै।
500 रुपियाँ आयो भन्थ्यो अरे। ल यसलाई मजा आइरहेछ आज।
कस्तो काले भयो त यार, तपाईँ पनि यस्तो काले हुन्छ नि, काले हो।
के? उहाँ त म नुहाइदिन निकालेको, धेरै ह्याप्पी भइरहेछ।
यसलाई नुहाइदिनु नि त यो। यो स्कुटर चढ्दै हिँड्छ कि नि त? स्कुटर चढ्दै गराउनु नि त।
बानी गराएको छैन
यहाँ तल दाइले क्या सही हिँडाउँछ क्या स्कुटरमा हालेर।
कसले?
यहाँ तलको त्यो विशाल दाइले क्या।
यसलाई बानी गराउनु पर्ने छ हौ। मुत्दैछ जामहरू नि।
ए नआउने 1.5 लाख भइसक्यो।
एकछिन टाउमा चढेँ बाख्रा
ए अहिले चाहिँ हाम्रो ए पपी एकदम चम्किले चम्किलो, कस्तो चम्किलो भएर बसिरहेको छ। ल बसिराख्नु ल, पुरा चम्किलो भएर भइरहेको छ नि। मेरो कान्छी आयो ल।
काठमाडौँ पनि लागेको छ उयो। त्यो अर्को केटा चाहिँ कुन हो? को हो?
त्यो हामी सँगै सँगै उयो गर्ने दाइ। मेरो कान्छी आइल स्कुलदेखि है, भोक लाग्यो होला नि।
एउटा चाहिँ एक्लो भएको पेडा अरे, एउटा चाहिँ म चाहिँ के डबल छोरा भन्दा
हो केटा हो, के छ हाम्रो केटाहरू? ठिक छ नि होइन? ठिक छ नि होइन? धेरै दिन बाद भेट भयो, ठिक छ नि हालखबर? डर छ, चिनेन कि के हो? चिनेन? यसले चिने जस्तो छ यसले। हाम्रो यहाँ अर्को डन छ फेरि हाम्रो यहाँनिर। ओ पुरै म चुरोट तान्दै बसिरहेको छु। ए चुरोट होइन लट्ठी पो रहेछ त। के छ सोल्टीको खबर? यसरी लट्ठी खानु हुँदैन त। ए यो चिन्नुहुने साथीहरूले चाहिँ कमेन्ट गर्नु होला ल। यसले बिर्से जस्तो छ मलाई, धेरै दिन पछाडि घर आएको है। यसलाई म यसो खनाइदिन्थेँ, सुत्थ्यो। ए यसले त बाँसको उयो तान्दै खाँदो रहेछ त मम्मी, यसले त उयो तान्दै खाँदो रहेछ त। ल सुत आयो। यसलाई कनाइदिनुपर्छ, यस्तो मजाले सुत्छ। मम्मी मम्मी यो कति महिनाको भयो?
अब असारमा एक वर्ष
एक वर्षको भइसक्यो यो पनि, अस्ति भर्खर जस्तै।
वैशाखतिरकै होला नि पाठा त, एक वर्ष त भयो होला नि।
यसलाई यसरी सानोदेखि नै यसरी कनाइदिन्थेँ, आएर सुत्थ्यो क्या।
ल्याउँथ्यो असारमा त।
अहिले त ल अलिक बिस्तारै खाऊ, अड्किन्छ। ए हाम्रो अर्को सदस्य यत्रो अग्लो ठाउँमा बस्छ होइन हाम्रो बाख्राहरू चाहिँ। हाम्रो यहाँ अर्को सदस्य हुनुहुन्छ यहाँ चाहिँ आमै क्या हाम्रो आमै। ल आमै, ए पुरै आमैले पनि चिन्नु भएन क्या। ल हेर, ओ my God,
अहिले
यस मेरो भाइ, कम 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 कम। कहाँदेखि आएको? स्कुलदेखि? आम्मामा, क्या ह्यान्डसम भएर जान थाल्यो अनि ब्याग पनि कत्रो हौ। खोइ यहाँ ब्याग राखौँ न त ल,
लुगा खोलिहाल्ने अब बुढाको छोरो।
खै ल्याऊ ब्याग राखौँ ल। आम्मामा भाइ त अनि भोलि के को छुट्टी?
भोलि त छुट्टी।
भोलि के को छुट्टी भन त?
खै
त नि
अनि के को छुट्टी हो? के को छुट्टी भनेर सोधेन छ?
लु यहाँ राख न त, म हेर्छु बिस्तारै।
होइन के एउटा
के होमवर्क चाहिँ कतिवटा छ?
एउटा भाइले यस्तो रकमदाखेरि प्लातो यस्तो यस्तो यस्तो
जान्छु है म जङ्गल घुम्न जान्छु भन, जङ्गल घुम्न जान्छु भन्दै थिएँ।
यस्तो भयो सुतेर नै पल्ट्यो।
कस्तो गाडीमै पल्ट्यो।
अनि अङ्कलले बचाउनु
अङ्कल के ब्रदर हो, ब्रदर हो भन्छ होला त होइन?
त्यति बेला कानमा खाँदै नि।
यहाँ यहाँ म लुगा खोलिदिन्छु, यहाँ।
तपाईँ गोजीमा
जानकारी सम्बन्धमा भोलि मिति 1 महिना 26 गते विद्यालयमा शिक्षक शिक्षिकाहरूको तालिम रहेको हुँदा दिवा सत्रका सम्पूर्ण कक्षाहरू बन्द रहने भएकोले बिदा गरिएको साथै महिनाको अन्तिम आइतबार बिदा गर्ने भनिएको। ल भोलि भाइको छुट्टी होइन? यस, भोलि के अरे टिचरहरूको ट्रेनिङ अरे।
कपडा खोल नानी।
याउ याउ
भोलि होइन, पर्सि चाहिँ हो।
अनि के अरे आइतबार पनि छुट्टी होइन? भोलि फ्राइडे,
होइन, फ्राइडे र स्याटरडे छुट्टी,
अनि सन्डे पनि लाग्दैन भनेको छ त अनि।
सन्डे लाग्दैन।
यहाँ ल
कहाँ यहाँ भनेको हो? खोइ
हेर त यी 28 गते आइतबार विद्यालय सुचारू रूपले सञ्चालन यसो लाग्ने रहेछ भनेको रहेछ। ल यो पक्र, यो पक्र, यो पक्र, यो पक्र।
तपाईँलाई नि कपाल काट्न पनि गएको होइन, होइन?
यहाँ भोलि जा, अब भोलि जाने अब। ए यहाँ
यहाँ चाहिँ काका हुन्छ।
यहाँ राख। अब यहाँ लुगा खोल्ने। देखियो देखियो?
यस
भाइ लुगा त एकैदिन ढुट्टो बनाउने रहेछ त नि।
खोल खोल, पेन पनि खोल।
ल आजलाई यति नै, आजलाई हाम्रो भ्लग यति नै। अर्को भ्लगमा फेरि भेट्नेछौँ। हस् त ल, बाई बाई।